कोलकातामा मुख्यमन्त्री ममता ब्यानर्जीको धरनालाई केन्द्र गरी कालेबुङ लगायत पहाडभरि टिएमसी लगायत मोर्चाद्वारा बीजेपीको विरोधमा एक स्वरमा व्यापक विरोध। कालेबुङमा बीजेपी विरुद्ध पोस्टरिङ, दार्जिलिङमा पोस्टरिङका साथ प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन। सिलगढीमा टिएमसीले निकाल्यो धिक्कार र्याली। कोलकाता अनि सिलगढीमा म्याराथन प्रतियोगितामा भाग लिएर आउने धावकहरूलाई केडिएसएले जनायो सम्मान।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँलाई स्वागत छ। कोलकातामा तृणमूल सुप्रिमो ममता ब्यानर्जीको धरनालाई समर्थन जनाउँदै यता कालेबुङमा हिल तृणमूल कङ्ग्रेस पार्टी अनि गोर्खा जनमुक्ति मोर्चाले भारतीय जनता पार्टी विरुद्ध एक स्वरमा विरोध गरेको छ। टिएमसीद्वारा सोमबार कालेबुङ पार्टी कार्यालयमा डाकिएको एउटा पत्रकार सम्मेलनमा पार्टी कालेबुङ जिल्ला कार्यकारी अध्यक्ष छेवाङ भुटिया अनि खण्ड 1 संयोजक सुमन गुरुङले हिल टिएमसी पार्टी अध्यक्ष ममता ब्यानर्जीको साथमा रहेको बताउँदै बीजेपीको खोइरो खनेको छ। पार्टीले पछिबाट बजारमा पोस्टरिङ पनि गर्यो।
बङ्गालमा पार्टी अध्यक्ष हाम्रो सुश्री ममता ब्यानर्जीको जुन धरना छ, यो धरनालाई पहाडको सम्पूर्ण जनताको साथ छ। दिदी अघि बढ, दिदीको साथमा पहाडको तृणमूल कङ्ग्रेस सधैँ नै साथ दिनेछौँ। र जुन भारत देशमा भारतीय जनता पार्टीको जुन एउटा दमन नीति छ, जुन सिबिआईलाई अघि लगाएर भारत देशमा जुन एउटा टेरर गर्दैछ भारतीय जनता पार्टी र नरेन्द्र मोदी अनि अमित शाहलाई पहाडको सम्पूर्ण जनताको तर्फबाट घोर विरोध गर्छौँ हामी। यस्तो राजनीतिक हुनुहुँदैन। भारत देशमा जुन 2019 को लोकसभा चुनाव भइरहेछ, यो चुनाव प्रधानमन्त्री बन्ने चुनाव होइन, यो चुनाव भारत देश बचाउने चुनाव हो। चुनाव त हुन्छ 19मा, तर भारत देशमा प्रधानमन्त्री ABCD कोही पनि हुनुसक्छ, तर भारत देश बचाउनुपर्छ। यहाँनिर जुन 5 वर्षमा भारतीय जनता पार्टीले भारत देशलाई एउटा गणतन्त्रको हनन गरेर जुन एउटा तानाशाही गरिरहेको छ, यसको विरोधमा ममता ब्यानर्जीले आज धरना बसिरहेछ। हामी सम्पूर्ण पहाडको जनताले ममता ब्यानर्जीलाई साथ दिन्छौँ र पहाडमा कोही पनि बीजेपीको दलले अशान्ति फैलाउने प्रयास गरे यसको जिम्मेवारी हामी लिनेवाला छैनौँ। र म भन्दैछु, हामी पहाडको सम्पूर्ण पार्टीको तर्फबाट यो निवेदन गर्न चाहन्छु, पहाडको जनतालाई सम्पूर्ण जनता मैदानमा उत्रिनुपर्छ, भारतीय जनता पार्टीको विरोध गर्नुपर्छ, नरेन्द्र मोदीको विरोध गर्नुपर्छ। जुन नरेन्द्र मोदीले चुनाव लड्नुभन्दा अगाडि भारत देशमा प्रधानमन्त्रीको चौकीमा बस्नुभन्दा अगाडि जुन एउटा कमिटमेन्ट गरेको थियो, करोडौँ युवा युवतीहरूलाई नोकरी दिन्छु भनेर उहाँले भन्नुभएको थियो, यो कमिटमेन्टहरू फुलफिल केही पनि गर्नु सकेन। कालो धन फर्काउँछु भन्यो, कालो धनहरू केही पनि फर्काउनु सकेन। यस्तै प्रकारले फेरि पनि यो 19मा दोस्रो भारत देश चलाउने जुन एउटा प्रधानमन्त्रीको चुनाव भइरहेछ, यो डरले गर्दाखेरि आज बङ्गालमा मात्र होइन सर्व भारतभरि नै भारतीय जनता पार्टीले एउटा तानाशाही गरिरहेछ। यसलाई कडाभन्दा कडा शब्दमा तृणमूल पार्टीले खण्डन गरेको छौँ। हामी भर्सना गर्छौँ यो विषयलाई लिएर। र यो चुनाव मैले अघि पनि भने, यो चुनाव प्रधानमन्त्री बन्नुको लागि होइन चुनाव, यो चुनाव भारत देश बचाउनुको लागि यो चुनाव भइरहेछ र यसमा भारतीय जनता पार्टीको हार हामीले देखिरहेको छौँ र बङ्गालमा बीजेपीको कुनै पनि सफलता पाउने छैनौँ। यस्तै प्रकारले पहाडमा त हामी जिरो पनि हुनु दिँदैनौँ। जिरो पनि एउटा फिगर हो, त जिरो भन्दा पनि माइनस हुन्छ बीजेपी पार्टी। र म धेरै कुरा केही पनि भन्न चाहन्न। सम्पूर्ण जनताले यो ममता ब्यानर्जीलाई साथ दिनुपर्छ भन्ने यो च्यानल मार्फत म पहाडको जनतालाई निवेदन गर्न चाहन्छु। धन्यवाद।
केन्द्र सरकारद्वारा सिबिआई रेड गराएर जबरजस्ती एउटा अनकन्स्टिट्युसनल वेमा जुन चाहिँ हाम्रो पुलिस कमिसनरलाई गएको थियो उहाँहरू, र यसको विरोध जनाउँदै र जुन प्रकारले उहाँले एउटा शारदा र नारदाको एउटा सहारा लिएर चाहिँ अब ममता ब्यानर्जीको आवाजलाई दबाउने कोसिस गर्नुहुँदैछ, यसको हामी हिल टिएमसी स्पेसली कालिम्पोङ युथ हामी घोर विरोध गर्छौँ। र यसको लागि हामी हरेक युथलाई भनेको छौँ कि अब हाम्रो नेक्स्ट मुभ चाहिँ के भन्छ, हामी पोस्टिङ गर्नेछौँ र हरेक युथले एउटा कालो पट्टी लगाएर यसको विरोध गर्नेछ। र म स्पेसली हाम्रो पहाडवासीलाई पनि के भन्न चाहन्छु भने जुन प्रकारले हामीलाई विगतमा जुन 2017 को जुन चाहिँ आन्दोलन भयो र जुन प्रकारको अशान्ति फैलियो पहाडमा, यसको मूल कारण नै बीजेपी हो। आज यही बीजेपीले गर्दा हाम्रो पहाडलाई अशान्ति भएको र आजको दिन गभर्मेन्टमा एब्सोल्युट मेजोरिटी हुँदा हुँदा पनि उहाँहरूले जुन चाहिँ एउटा सपना देखाएको थियो पहाडलाई कि गोर्खाका सपना मेरा सपना भनेर जुन चाहिँ ढाँटको राजनीति गर्नुभएको थियो, त्यसको विरोध जनाउनुपर्छ हामीले। उनीहरूले एब्सोल्युट मेजोरिटी दुईटै सदनमा हुँदा हुँदा पनि आजको दिन हेर्नुहोस् 11 जात गोष्ठीको पनि उनीहरूले बिल पास गर्नु सकेको छैन भनेपछि उनीहरूको मनसा के छ यो बुझ्नुपर्छ हामीले। र यसको घोर विरोध गरेर चाहिँ हामीले अब ममता दिदीलाई साथ दिनुपर्छ र उहाँलाई बलियो बनाउनुपर्छ। र सबैलाई निवेदन छ, हामी एक हौँ, ममता दिदीलाई एकताल हामी बलियो बनाउँ र हाम्रो पहाडलाई पनि बलियो बनाउँ। धन्यवाद।
अर्कोतिर गोर्खा जनमुक्ति मोर्चाले पनि मुख्यमन्त्रीको समर्थन अनि बीजेपीको विरोध जनाउँदै सहरमा पोस्टरिङ गरेको छ। पोस्टरिङपछि पार्टी जिल्ला साङ्गठनिक सचिव विनय घिसिङले भारतीय जनता पार्टीको विरोध अनि ममता ब्यानर्जीको समर्थन जनाएका छन्। पोस्टरिङ गरिँदा पार्टी युवा अध्यक्ष विदुर राई, 33 नम्बर समष्टि संयोजक अनुप छेत्री, युवा मोर्चा केन्द्रीय साङ्गठनिक सचिव इमान चामलिङ लगायत अन्यान्य नेतृत्वहरूको उपस्थिति रहेको थियो।
यति सुव्यवस्थित, यति शान्तिमय ढङ्गमा शान्ति छाएर सबै जनमानस माझमा एउटा खुसियाली छाए पश्चात जुन किसिमले यो पहाड आज सुचारू ढङ्गमा अघि बढिरहेको छ, यसमा केन्द्र सरकारको नीतिले फेरि एउटा यहाँनिर राजनीतिक चलखेलको गन्ध, षड्यन्त्रको गन्ध हामी पाउँदैछौँ। त्यसले गर्दाखेरि जुन प्रकारले आज सिबिआईलाई आफ्नो स्वार्थ पुरा गर्ने एउटा हतियारको रूपमा जुन किसिमले प्रयोग गरिरहेको छ केन्द्र सरकारले, त्यसमा विशेष गरी हामी पहाडवासी गोर्खे जाति जो बार बार आज यो देशको प्रधानमन्त्री खुदबाट ठगिएको छौँ, हामी यसमा सचेत हुँदै विरोध जनाउँछौँ। चुनावको मुखमा आएर आज जुन किसिमले नरेन्द्र मोदी, अमित शाहको यो मास्टर एउटा क्रिएसनमा जुन किसिमको आज बङ्गालभित्र यो माहौल सृजना भइरहेको छ, यसमा गोर्खा जनमुक्ति मोर्चा कडाभन्दा कडा शब्दमा हामी विरोध गर्छौँ। हामीले हाम्रो लडाइँ कसरी लड्नुपर्छ, आज हाम्रो नेतृत्व विनय तामाङज्यू साथसाथै अनित थापाज्यूको अगुवाईमा हामीले भोगेको अनुरूप जुन किसिमले उहाँहरूले अगुवाई दिनुभएको छ, हामीले हाम्रो लडाइँ कसरी लड्नुपर्छ सिकिसकेको छौँ, बुझिसकेको छौँ। यसरी चुनावको मुखमा आएर पहाडमा पहाड बिथोल्ने कार्य नहोस् र भोलिको दिनमा जे जति पनि हुन्छ, आज हामी यसरी भेला भएको छौँ, भोलि के हुन्छ त्यो कुनै निश्चित छैन र कुनै पनि कुरो घटेमा केन्द्र सरकार नरेन्द्र मोदी स्वयं जवाबदेही हुनुपर्छ।
अर्कोतिर दार्जिलिङमा गोर्खा जनमुक्ति मोर्चाले कोलकाता घटनालाई लिएर भारतीय जनता पार्टी विरुद्ध अनि तृणमूल नेत्री ममता ब्यानर्जीको समर्थनमा र्याली निकाल्यो। र्यालीपछि प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला पनि दहन गरियो। यसका साथै तृणमूल कङ्ग्रेसको तर्फबाट दार्जिलिङ सहरमा पोस्टरिङ गर्दै कलकत्ता घटनामा मुख्यमन्त्रीको अडानलाई समर्थन तथा बीजेपीको भर्त्सना जनाइएको छ।
हिजो।
कलकत्तामा घटना घट्यो। यसको पूर्व अनुमान 19 तारिकको ब्रिगेडको जुन थर्ड फ्रन्टको मिटिङ थियो त्यसमै लगाइएको थियो। अनि आज भारतीय जनता पार्टी र एनडिए एलायन्स बाहेक अन्य राजनीतिक दलहरू भारतको जुन जुन प्रान्तमा छ उनीहरूलाई भारतीय जनता पार्टीले यसरी नै आफ्नो रणनीति अपनाएर दबाउने काम भइरहेको छ, जो पश्चिम बङ्गालमा भइरहेको छ। र विशेष गरेर यो जुन घटना हिजो घटियो, सिबिआई एउटा इन्डिपेन्डेन्ट गभर्मेन्ट अफ इन्डियाको एजेन्सी हो अनि निष्पक्ष जाँच उनीहरूले गरेको हुनुपर्छ भन्ने हाम्रो पनि माग हो। 4-5 वर्ष अगाडि घटेको स्क्यामलाई सुप्रिम कोर्टको अर्डर हुँदाहुँदै पनि अहिलेसम्म चाहिँ किन जाँच गरिएन सिबिआईले? अनि अचानक लोकसभा चुनावको मुखमा चाहिँ फेरि यो किसिमको क्रियाकलाप गरियो। अनि यो हुनुभन्दा अगाडि राजनाथ सिंह गृहमन्त्रीको एउटा बयान आएको थियो गत हप्ता। साथसाथै तत्पश्चात नरेन्द्र मोदी प्रधानमन्त्री पश्चिम बङ्गाल आउँदाखेरि 3 दिन अगाडि उहाँले जुन प्रकारले आफ्नो वक्तव्य राखिएको थियो त्यो वक्तव्यको मुताबिकै यो सिबिआईको काम भइरहेको छ। र हिजो जुन राजीव कुमार जो कमिसनर पुलिस थियो उहाँ केवल बङ्गालमा मात्र होइन भारतवर्षभरिमा एउटा अब्बल अनि एकदमै राम्रो अफिसर भनेर मानिन्छ र उहाँलाई विदाउट वारन्ट, विदाउट सर्च वारन्ट घरमा जानु, उहाँलाई पक्रिनु, यो सबै राजनीतिले प्रेरित भएको छ। र आज कुनै एउटा ब्युरोक्राटलाई गर्नु भनेको चाहिँ यहाँ आज पश्चिम बङ्गालमा जुन ममता ब्यानर्जी सरकार छ त्यसलाई सत्याच्युत गर्नुको निम्ति सुनियोजित ढङ्गमा रचिएको यो भारतीय जनता पार्टीको षड्यन्त्र हो र यसको हामी घोर विरोध गर्छौँ गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट, साथसाथै पहाडवासीको तर्फबाट। साथै हामीले आज यस प्रतिवाद गर्नको निम्ति दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, मानेभन्ज्याङ, सुकिया, बिजनबारी, सौरेनी, गोरुबथान, होलुङ जलढका, अलगढा, टिस्टा आदि क्षेत्रहरूमा व्यापक मात्रामा पोस्टरिङ साथसाथै जुलुसहरू निकालेका थियौँ अनि पुतला पनि जलाइयो। र यसै पनि हामी भारतीय जनता पार्टी अनि एनडिएसँग हामी खुसी छैनौँ अनि बारम्बार हामी भन्दै आइरहेका छौँ कि 2019मा कुनै पनि हालतमा हामी भारतीय जनता पार्टी र एनडिए एलायन्सलाई चाहिँ सपोर्ट गर्दैनौँ। कारण हामीले दुईपल्ट एमपी दिएर पनि कुनै गोर्खाहरूको एउटा पनि प्रमिस उहाँले फुलफिल गर्नु भएन। र आज जुन प्रकारले पश्चिम बङ्गालमा सिबिआई एउटा इन्डिपेन्डेन्ट एजेन्सीलाई चलाएर दबाउने चेष्टा गरिरहेको छ, हुनसक्छ यो दार्जिलिङमा पनि गर्न सक्छ होला, तर हामी यसको चुनौती लिन्छौँ, एक्सेप्ट पनि गर्छौँ अनि हामी उनीहरूको प्रत्येक रणनीतिलाई विफल गर्नुमा कुनै कसर छोड्ने छैनौँ। र आगामी दिनमा उहाँहरूले अझै भारतीय जनता पार्टीले बङ्गालमा या दार्जिलिङ पहाडमा या यहाँ यस क्षेत्रमा दबाउ गर्ने सृष्टि भयो भने हामी पनि त्यही प्रकारले जवाबी कुरा गर्नेछौँ। र विशेष गरेर बङ्गालमा गणतन्त्र छैन, पहाडमा गणतन्त्र छैन भनेर भारतीय जनता पार्टीको नेतृत्वहरूले भन्दै आइरहेका छन्। तर आज गएर हिजोको घटनाले यो प्रतीत हुन्छ कि दिल्लीको नर्थ ब्लक र साउथ ब्लकमा पनि गणतन्त्र रहेन रहेछ भन्ने भइरहेको छ। र विशेष गरेर गणतन्त्रको हनन भारतीय जनता पार्टीले सरकारमा रहेर गरेको छ, एउटा संविधानको विरोधमा गएको छ, एउटा फेडरल स्ट्रक्चरको विरोधमा गएको छ, जसको हामी प्रतिवाद गरिरहेका छौँ। यसै कारण भोलि गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट म स्वयं लगायत महासचिव अनित थापा, कालिम्पोङबाट सञ्चवीर सुब्बा अनि हाम्रा दुईजना एमएलए अमरसिंह राई अनि रोहित शर्मा बेलुकी हामी कलकत्ता जाँदैछौँ र कलकत्तामा हामी मुख्यमन्त्री ममता ब्यानर्जीसँग भेट गर्छौँ र उहाँलाई हामी सपोर्ट गर्छौँ अनि उहाँलाई साथ दिनको निम्ति हामी धरनामा बस्नेछौँ।
उता सिलगढीमा पनि तृणमूल काङ्ग्रेस पार्टीले कोलकाता घटनालाई नै केन्द्र गरी संविधान बचाऊ, प्रजातन्त्र बचाऊ, सङ्घीय ढाँचा बचाऊको नारा लाउँदै धिक्कार जुलुस निकाल्यो।
শান্তিপূর্ণ বাংলাকে প্রতিনিয়ত ডিস্টার্ব করার, বাংলার শান্তি ভঙ্গ করার যে অপচেষ্টা চলছে, বর্তমান কেন্দ্রীয় সরকারে আসীন দল তারা প্রতিনিয়ত চেষ্টা চালাচ্ছে মমতা বন্দ্যোপাধ্যায়ের উন্নয়নের গতিকে স্তব্ধ করে দিতে। কারণ তারা ভীত এই বিপুল উন্নয়নের স্রোত দেখে। কিন্তু মমতা বন্দ্যোপাধ্যায় এমন একজন নেত্রী যিনি সংগ্রামের মধ্যে দিয়ে উঠে এসছেন এবং গতকাল কলকাতাতে যে সমস্ত ঘটনাবলী ঘটেছে তা ভারতবর্ষের সংবিধান, ভারতবর্ষের ফেডারেল স্ট্রাকচার অর্থাৎ যুক্তরাষ্ট্রীয় কাঠামো এবং ভারতবর্ষের সমস্ত রকমের গণতান্ত্রিক যে আমাদের সম্পূর্ণ 70 বছরের ওপরকার আমাদের যে গণতান্ত্রিক কাঠামো সেটাকে ধ্বংস করে দেওয়ার যে অপচেষ্টা চলছে তার বিরুদ্ধে মমতা বন্দ্যোপাধ্যায়ের আন্দোলনের আমরা শরিক হতে চাই এবং আমরা শরিক হব প্রতিনিয়ত। আমাদের এই আন্দোলন আমাদের সর্বোচ্চ নেত্রীর তিনি যা নির্দেশ দেবেন আমরা প্রতিনিয়ত চালিয়ে যাব।
कालेबुङ जिल्ला खेलकुद संगठन केडिएसएले कोलकाता आइडिबिआई फुल म्याराथनमा भाग लिएर आउने म्याराथन धावकहरूलाई बधाई दिएको छ। यसरी नै हिजो आइतबार सिलगढीमा आयोजित अल इन्डिया सिलगढी म्याराथन दौड प्रतियोगितामा भाग लिएर आउने धावकहरूलाई पनि केडिएसएले बधाई दिएको छ। सोमबार केडिएसए महासचिव मिलन सुब्बा अनि कालेबुङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनका महासचिव रञ्जित रोयले धावकहरूलाई खादा लगाएर स्वागत जनाउँदै बधाई पनि दिएका छन्।
उल्लेखनीय छ, कलकत्तामा हिजो आइतबार सम्पन्न कोलकाता आइडिबिआई फुल म्याराथन प्रतियोगितामा कालेबुङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनका महेश छेत्री, सुरज सुब्बा अनि कमल थापाले भाग लिएका थिए भने व्यक्तिगत तवरमा एसयुएमआईका विद्यार्थी मोहम्मद मजरुद्दिन अनि उत्तम भुजेलले भाग लिएका थिए। प्रतियोगितामा उत्तम भुजेल हाफ म्याराथन वर्गमा दोस्रो स्थानमा आएका थिए भने मोहम्मद मजरुद्दिन 10 किलोमिटर वर्गमा प्रथम बनेका छन्। यसरी नै हिजो नै सिलगढीमा आयोजित अल इन्डिया सिलगढी म्याराथन दौड प्रतियोगितामा रिवज छेत्री, सचिन राई, सुमन राई अनि महिला वर्गमा शिक्षा राईले भाग लिएर उत्कृष्ट प्रदर्शन गरेका थिए। उनीहरू सबैलाई आज केडिएसए अनि केडिएए को तर्फबाट सम्मान जनाइएको हो।
नमस्ते, म रञ्जित राई, कालेबुङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनको जेनरल सेक्रेटरी र हाम्रो एथलेटिक एसोसिएसनबाट चारजना धावकहरू, दुईजना धावकहरू श्री सुरज सुब्बा अनि महेश छेत्री क्यालकाटा आइडिबिआई म्याराथनमा जानुभएको थियो र उहाँहरू महेश छेत्री 42 किलोमिटर फुल म्याराथनमा पार्टिसिपेट गरेको थियो भने सुरज दाजु 21 हाफ म्याराथनमा पार्टिसिपेट गर्नुभएको थियो र यसरी नै कालेबुङबाट विभिन्न क्षेत्रबाट उत्तम भुजेल अनि एमडी मजरुद्दिन मोहम्मद पनि जानुभएको थियो र उहाँहरू पनि कालिम्पोङ आइसक्नु भएको छ र उहाँलाई पनि कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनले स्वागत जनाउँदैछ। साथसाथै हिजो नै भएको सिलगढीमा अल इन्डिया लेभलका म्याराथन भएको थियो, त्यसमा हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनका चारजना धावकहरू जानुभएको थियो, जसमा रिवा छेत्री 8 किलोमिटरमा सेकेन्ड पोजिसन गर्नुमा सफल भएको थियो र सचिन राई 6th र सुमन राई 10th भएको थियो भने महिला वर्गमा शिक्षा राई 6th भएको थियो, प्रिया तामाङ 9th भएको थियो।
यसरी हाम्रो जम्मा 6 जना एसोसिएसनका धावकहरू हिजो कलकत्ता र सिलगढीमा पार्टिसिपेट गरेर कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनको एकदम राम्रो नामहरू अगाडि बढाइरहनु भएको छ।
जुन यो हिजो कालिम्पोङबाट जुन यो ओपन अल इन्डिया म्याराथन जुन कलकत्तामा भएको थियो है, र यसै साथै सिलगढीमा यसरी नै कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनबाट सबैजना डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गरेर उहाँहरू ओपन म्याराथनमा उहाँहरू जुन एउटा कम्पिटिसनमा है राम्रो एउटा भाग लिएर राम्रो एचिभमेन्टहरू गरेर आउनु भएको छ। उहाँलाई हाम्रो केडिएसए कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट एसोसिएसनको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। यही नै भन्छु, आगामी दिनहरूमा पनि उहाँहरूलाई एउटा राम्रो एउटा ओलम्पिकसम्म जाने, एसियन गेम्ससम्म जाने, एउटा इन्टरनेसनल जाने भन्ने एउटा हामी एउटा सहयोग कुन प्रकारले गर्नुपर्ने र अझै हाम्रो राम्रो राम्रो प्लेयरहरूलाई कसरी हामीले सेलेक्टेड गरेर डिस्ट्रिक्टबाट अझै हामीले राम्रो पठाउनु पर्ने भन्ने हामी एउटा जमर्को कस्दै उहाँलाई आउने दिनमा पनि उहाँलाई धेरै हामी डिस्ट्रिक्ट स्पोर्ट एसोसिएसनको तर्फबाट उहाँलाई पनि हामीले एउटा सहयोग गर्नु सकौँ र एउटा सही जग्गामा उहाँलाई हामीले एउटा पुऱ्याउनु सकौँ भन्ने म एउटा तपाईँहरूलाई आह्वान गर्दछु।
म कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको जोइन्ट सेक्रेटरी मेम्बर र यहाँ मैले जुन चाहिँ यहाँ आज हाम्रो यो जुन 2019 जुन हाम्रो यो डिस्ट्रिक्ट ओलम्पिक मिट समापन भएको केही दिन पछाडि नै यो जुन हामीले जुन चाहिँ स्पोर्ट्सलाई हामीले जुन केरियर गर्ने कतिवटा हामीले कामहरू गरेका थियौँ, त्यसको लगत्तै पछाडि हामीले यसरी एथलेटिक्सलाई लिएर हामी कलकत्तासम्म गएका थियौँ र कलकत्तामा हाम्रो भाइ बहिनीहरूले एकदम राम्रो असल प्रदर्शन गर्नुमा सक्षम भएका छन् र उहाँहरूले हाम्रो यहाँ विशेष गरी अहिलेको एकदमै चर्चित धावक श्री उत्तम भुजेलज्यूले 21 किलोमिटरको हाफ म्याराथन 1 घन्टा 10 मिनटमा पुरा गरेर उहाँले दोस्रो स्थान ओगट्नमा सफल भएका छन्। त्यसरी नै हाम्रो सानो भाइ श्री एमडी मजुरुद्दिन जो एसएमआईको धावक हुनुहुन्छ, उहाँले पनि आफ्नो 10 किलोमिटरको रेसमा गोल्ड मेडल हत्याउन सफल भएका छन्। त्यसरी नै हाम्रो एकजना सिनियर धावक हुनुहुन्थ्यो जो कमल थापा, जो अहिले हामीसँग हुनुहुन्न, उहाँले पनि आफ्नो क्याटेगोरीमा एकदम असल प्रदर्शन गर्नुभएको छ र त्यसरी नै मैले पनि आफ्नो एउटा सिनियर क्याटेगोरीमा आफ्नो जुन पहिचान दिनुपर्ने थियो, जुन खेल्नुपर्ने थियो, त्यसमा मैले पनि एउटा राम्रो एउटा टाइमिङ निकालेर हामी सबैले एउटा कालिम्पोङलाई असल एउटा हाम्रो गोर्खाहरूमा पनि एउटा जुन गर्नुपर्ने जुन हाम्रो एउटा क्षमता छ, त्यो क्षमतालाई पनि हामीले देशमा र विदेशसम्म हामीले चिनाउन सक्छौँ भन्ने हामीले एउटा जमर्को जुन कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनले भर्खरै मात्रै यो तय गरेको छ र यसलाई हामीले सुचारू रूपमा लानको लागि अरू भाइ बहिनीहरूलाई पनि आउने एथलिटहरूलाई पनि हामीले यसरी समावेश गर्ने हाम्रो विचार छ र उहाँहरूलाई पनि सबैलाई हामी welcome भन्न चाहन्छौँ। र त्यसै गरी हिजो जुन चाहिँ हिजो पनि सिलगढीमा एउटा इन्डिया लेभलको म्याराथन जो रोड रेस भएको थियो, त्यसमा पनि हाम्रो भाइ बहिनीहरूले आफ्नो आफ्नो तर्फबाट एकदमै असल प्रदर्शन दिएका छन्। उहाँहरूलाई पनि हामी कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट एसोसिएसनको तर्फबाट उहाँहरूलाई पनि एकदम स्वागत योग्य अनि स्वागत जनाउँदछौँ। साथै एकदमै हामी धन्यवाद पनि दिन्छौँ कि उहाँहरूले अरू सँगसँगै भाइ बहिनीहरूलाई पनि लिएर आएर यसरी स्पोर्ट्सको माध्यमले हामीले आफ्नो देशलाई चिनाउन सकौँ भन्ने उहाँहरूलाई भन्दै म बधाई दिन चाहन्छु। धन्यवाद।
कालेबुङको युनाइटेड ब्रदर्स फुटबल क्लब यसपालिको Sukna gold cup challenge football tournament 2019 को च्याम्पियन बनेको छ। खरसाङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनको आयोजना अनि जीटीएको सहयोगमा सञ्चालन भएको उक्त टुर्नामेन्टको फाइनल खेल हिजो आइतबार सम्पन्न भएको थियो भने फाइनल म्याचमा कालेबुङ युनाइटेड ब्रदर्सले दार्जिलिङ युनाइटेडलाई 0को विरुद्ध 3 गोलले पराजित गरी च्याम्पियन बनेको हो। पुरस्कारको रूपमा विजेता दललाई ट्रफी सहित 2 लाख रुपियाँ नगद राशि प्रदान गरिएको छ। फाइनल खेल समारोहका अवधि सम्पन्न सम्वर्धना कार्यक्रम अन्तर्गत राष्ट्रिय फुटबल खेलाडी भेकोके बेङ्गाइछोलाई कार्यक्रमका मुख्य अतिथि जीटीए चेयरम्यान विनय तामाङको बाहुलीबाट सम्वर्धना जनाएको थियो।
यो चाहिँ हाम्रो युनाइटेड ब्रदर्स कालिम्पोङको एउटा सक्सेसफुल हाम्रो इभेन्ट हो। जस्तो यो 14th Sukna gold कपको हामीहरू यो वर्ष 2019को हामी च्याम्पियन हुन सक्यौँ। अनि आज दार्जिलिङ युनाइटेड विरुद्ध हामीहरू खेलेका थियौँ। अनि हामी कालिम्पोङ युनाइटेड ब्रदर्सले चाहिँ 3 गोलको विरुद्ध 0 गोलको विरुद्ध 3 गोल गरिकन हामीले आज विरुद्ध हामीले सफलता हासिल गर्न सक्यौँ। अनि हाम्रो गोल गर्ने खेलाडीहरूमा हाम्रो देवशिष भाइ, सोनाम भाइ अनि योगेश भाइले गोल गरेर आज हाम्रो कालिम्पोङको एउटा गर्वलाई बढाएको छ। अनि आज हामीलाई धेरै सहयोग थियो कालिम्पोङको कालिम्पोङ भेटरेन्स अनि धेरै कालिम्पोङका हाम्रो अङ्कलहरू आएर हामीलाई सपोर्ट गरिरहनु भएको थियो। अनि हामी सम्पूर्ण कालिम्पोङ टोलीबाट यो आज तपाईँहरूलाई पनि धन्यवाद भेटेर हामीलाई न्युजमा यो मौका दिनुभयो। अनि जतिजनाले हेर्नुहुन्छ तपाईँ सम्पूर्ण तपाईँहरू सपोर्टर्सहरूलाई अनि हामीलाई माया गर्ने, हामीलाई माया नगर्नेहरूलाई पनि तपाईँहरू सबैजनालाई नै धन्यवाद दिन चाहन्छु। Thank you so much.